बल मान्छे आयो, त्यो बल खै अलिकति पछाडि बसेर गरौँ त, अलिकति मिलाएर पछाडि आउनु, अलि यता आउनुहोस्, तपाईँहरू यता राख्नुहोस् न।
अवस्था आयो र एउटा शोकको अवस्थामा पनि आफूलाई शोकलाई शक्तिमा बदल्ने पर्ने कोसिस मैले गरेँ र चाहिँ आज म प्राउड फिल गर्छु नेपाल प्रहरीप्रति। आज नेपाल प्रहरीको यो सहयोग र यो मेहनत र हाम्रो प्यासन र प्रहरी प्रशासनको प्यासन र हजुरहरू सबै सहयोगी यो सहयोगीहरूको चाहिँ प्यासनले एउटा आज अपराधीहरूलाई सही ठाउँमा ल्याउन सकेका छौँ भन्ने कुराहरूमा चाहिँ यतिसम्म भएको छ कि मलाई भान्जाको लागि भान्जो घरमा चाहिँ बित्या छ, तर उसका लागि आँसु बगाउने मैले एउटा समय समेत पाएको छैन। म यो घटनामा आफू पनि यति सिरियस भएको छु र आज मलाई यति प्राउड फिल छ, धन्य छ हाम्रो नेपाल प्रहरी। म यो कुरामा विश्वस्त थिएँ, ट्रस्टेबल थिएँ, जसका कारणले गर्दाखेरि म प्रहरीसँग बाहेक आफ्ना केही सूचनाहरू जे थिए त्यो कुराहरू उहाँसँग मात्रै साट्ने एउटा काम गरेर जति कुराहरू औपचारिक रूपमा बाहिर आएका थिएनन् ती कुराहरूलाई बाहिर नगरेर आफूले जे सहयोग गर्नु, मलाई यति मात्रै मिसन यति थियो कि मेरो भान्जाको चाहिँ अपराधी पत्ता लागोस्। घटनाले विभिन्न किसिमका प्रकृतिहरू सिर्जना गर्यो, हत्या गरिएको हो कि अरू कुनै घटना भएको हो कि भनेको विभिन्न तरिकाले एनालाइसिस गर्नु पर्यो। यो अवस्थामा कैयन मान्छेहरूलाई शङ्का गर्न पुग्यो होला, हामी कैयन मान्छेहरूलाई चोट पुगेको होला। अब तैपनि हामीले त्यो कुराहरू कसैलाई व्यक्ति तोकेर कसैलाई केही कुराहरू भनेका छैनौँ। आवश्यक सूचनाहरू प्रहरीसँगै कोर्डिनेसन गरेर चाहिँ केही कुराहरू दिएका छौँ, जसका कारणले गर्दाखेरि आज हाम्रो पुष्परा हाम्रो सर डिएसपी सर मा हामीले चाहिँ जुन निवेदन यहाँ चाहिँ यो जानकारी गरिसकेपछिको उहाँको एक्सन एकदमै प्राउड फिल गर्न लायक छ। त्यस पछाडि हाम्रो सबै सिनियर अफिसरहरूप्रति र हाम्रो प्रहरी प्रशासनबाट जे जे टेक्नोलोजी अथवा जे जे कुराहरू चाहिँ प्रयोग गरेर आज चाहिँ अपराधीहरूलाई चाहिँ सबैका सामुमा यो हो तथ्य, ब्ल्याक एन्ड व्हाइट यो चिज हो भनेर चाहिँ प्रहरीले जुन कुराहरू चाहिँ देखाउन सक्नुभएको छ, यस कुरामा चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु र म आफू प्राउड फिल गर्न चाहन्छु हाम्रो नेपाल प्रहरीप्रति। मलाई आज गर्व छ, नेपाली हुनुमा एउटा गर्व फिल भएको छ र नेपाल प्रहरीप्रति मेरो सम्मान छ, जसका कारणले गर्दाखेरि आज बल्ल मात्रै मैले सायद भान्जालाई सम्झेर रुने मौका पाउँछु होला। त्यस कारणले गर्दाखेरि अब पक्कै पनि नजिक पुगेको छ, अझै केही कुराहरू रहेछन् भने अवश्य पनि, किनभने घटना भोलिपल्ट गारिएको भन्ने कुराहरू छ, यसमा अवश्य पनि कोही मान्छेको यदि एडभाइजर, कोही सल्लाहकार यदि त्यो त्यस्ता कालका मान्छेहरू छन् भने, किनभनेपछि यो ती अपराधीहरूले मात्रै गरेका छन् या यदि छन् अरू कोही सल्लाहकार भने हाम्रो नजरमा सधैँभरि ती मान्छेहरू हाम्रो नजरमा अपराधी हुनेछन्। र त के हुनेछ त भन्दाखेरि हामीलाई के कस्तो टाइपले डाइभर्ट गर्न खोजिएको थियो घटनालाई भनेपछि कि यिनीहरू भागे, गए, बिहे गरे जस्ता कुराहरूले अलिकति हामीलाई डिस्टर्ब गर्न खोजेको थियो, जसले गर्दा हामीले जिन्दगीभरि तिनीहरूलाई चाहिँ पर्खेर बस्नुपर्ने वातावरण सिर्जना गराइएको थियो। जस कारणले गर्दाखेरि यो कुराहरूमा पनि विशेष अनुसन्धान गरियोस्, सायद अनुसन्धानकै पाटोमा चाहिँ अझै केही नयाँ कुराहरू पनि आउन सक्छ, अब यहीँनिर पनि चाहिँ सकिन सक्छ, त्यो पछि अनुसन्धानको पाटोको कुरा हो। र आज मलाई एकदमै गर्व फिल भएको छ, जसका कारणले गर्दाखेरि मैले राति यतिसम्म गरेँ, भान्जाको फोटो छातीमा राखेर सत्य के चिज होला यो बोल्दै हुन्थ्यो भनेर समेत प्रत्येक रात आफ्नो छातीमा चाहिँ उसको फोटो राखेर हिँडेँ, किनभने हराइसकेपछि मैले आफूले धेरै मेहनत गरेको छु, उसको चाहिँ अपराध पत्ता लागोस् भनेर खोज्ने कोसिस गरेको छु, फोटो लगेर दौडेको, बजार बजार दौडेको छु, जसका कारणले गर्दाखेरि मैले यी कुराहरू चाहिँ आफूलाई जति म बुझ्थेँ, आफूलाई जति चाहिँ जे कुराहरू आफूले बुझेको थिएँ त्यो कुराहरूलाई फलोअप गरेँ, त्यो कुराहरूलाई चाहिँ आफूले अनुसरण गरेँ, जसका कारणले गर्दाखेरि आज सायद कतै न कतै हामी सबै सफल भयौँ भन्ने कुराहरू दाङको घटना सुरक्षा चुनौती बढेको कुराहरू देख्छु म। किनभने एउटा बच्चा बच्चीलाई यो किसिमको चाहिँ अपराध गरेर चाहिँ यो तरिकाले लुकाइएको कुराप्रति एकदमै सिरियस छु म। अझ थप हुन यस्ता हुन सक्ने घटनाहरूबाट सम्बन्धित निकायहरू सबै सजग रहन हुन र हाम्रो पनि सबैको सहयोग आवश्यक छ भन्ने कुराहरूको तपाईँहरूका माझमा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हैन। यहाँ सरहरूले धेरै हामीलाई सहायता दिनुभयो, किनकि हामी त सोझो साझो मान्छे होइन, हामीलाई यस्तो कुनै बारेमा थाहा छैन। हजुरहरूले धेरैजना आफन्तले सहयोग दिनुभयो। अहिले यो ठाउँमा सत्य तथ्य थाहा भयो। अनि अब डिएसपी सर आउनुहुन्थ्यो, उहाँले धेरै जानकारी लिनुहुन्थ्यो, उहाँद्वारा नै हाम्रो उहाँमाथि धेरै विश्वास राखेको थियौँ। यहाँ मतलब जति हुनुहुन्छ यहाँ साथीभाइहरूसित होइन, आज त्यो सत्य अगाडि आइसक्यो होइन। अब धेरै भन्ने कुरा त हामी सबैको एउटै कुरा हो, जो अझै पनि कोही छुटेको होला त त्यो लुक्न नपाओस्, त्यो सत्य जति जति लुकेको छ बाहिर आओस्, यही भन्न चाहन्छु होइन। धेरै बोलेर हाम्रो एउटै हो, पीडा भनेको सबलाई थाहै छ। धन्यवाद।